नमस्कार। कैलाली गाउँपालिका वार्ड नम्बर कतिमा 9 मा अवस्थित यो ताल देख्न सक्नुहुन्छ तपाईहरुले र तालको अध्यक्ष हुनुहुन्छ यहाँ हामीसँग यहाँ नवराजजी पनि हुनुहुन्छ, त्यसै गरिकन बसन्तजी हुनुहुन्छ।
9। 9।
र तपाईको शुभ नाम के भन्नुभयो?
मेरो नाम डबल बहादुर सलामी मगर।
डम्बर बहादुर सलामी मगर। हजुर, कति वर्ष भयो तपाईँले यहाँ अध्यक्षता लिएर यो काम गरे?
सलामी। मैले अहिले कार्तिक 17 गतेदेखि हेर्नुहोस् सर, भर्खर 2-3 महिना भयो जति भयो।
भनेपछि भर्खरै रहेछ, 2-3 महिना भयो। भनेपछि यसको आय स्रोत चाहिँ के के छन् त?
आयुष्मान बनेको त्यही डुङ्गाबाट, त्यही डुङ्गा नाउँ हो, त्यहाँबाट पिकनिक स्थलबाट ऊहरू आउनुहुन्छ, उहाँहरूबाट त्यही उठाइन्छ ऊहरू। अरू आयुष्मान केही पनि छैन।
अच्छा, हेर्दाखेरि यो पर्यटकीय हिसाबले पनि एक किसिमले यो राम्रो ठाउँ देखिएको छ र यो एक किसिमले सानो एकदम शान्त ठाउँ भएको हुनाले पारिवारिक दृष्टिकोणले पनि यहाँ घुम्न आउन सकिन्छ, होइन त?
हजुर सर,
यहाँ बस्नको व्यवस्थाहरू, खानाको व्यवस्थाहरू के कस्तो छ?
खानाको बस्नको व्यवस्थाहरू त अब ठाउँ ठाउँमा हेर्नुहोस् ऊहरू छन्, स्पोटहरू छन्, बस्नको लागि बस्ने व्यवस्था छ। खाना बनाउनको लागि त अब आफैले अब उनीहरू उहाँहरूले आफै आएर बनाउनुहुन्छ। हाम्रो त्यस्तो खाने व्यवस्थाहरू अब होटलहरू छन् यताउता बस्नको लागि हेर्ने, अब टावरहरू छन्, टावर भयो बस्ने हेर्नलाई, वनहरू जङ्गलहरू राम्रो छ, तालहरू ठुलो छन्, माछा पाइन्छ, चराचुरुङ्गी छन्, सबैतिर छन् भनौँ।
यो भनेपछि यसको आय स्रोत चाहिँ यही तपाईँको चाहिँ बस्ने यताउति जम्मै यहीबाट होइन त, डुङ्गाबाट मात्रै।
त्यो डुङ्गाबाट त्यो पिकनिकबाट मात्रै हो
अनि यसमा चाहिँ यो के ठेक्का सिस्टम चाहिँ के छ?
यो तालको पिकनिकको
यो तालको चाहिँ मैले भने तपाईँलाई
ए तालको चाहिँ ठेक्कामा गर्छ, 1 करोड 40 लाखमा यो ठेक्कामा 5 वर्ष भयो, 5 वर्ष ठेक्कामा गर्छ।
5 वर्षको। हजुर, यो
अहिले 2 वर्ष फेरि थप पनि भएको छ, 2 वर्षको लागि थप भयो। अहिले यो सकिएको थियो, 5 वर्षको अवधि सकेर अहिले 2 वर्षको अवधि फेरि थप भएको छ, गाउँपालिकाले थप गरेको।
गाउँपालिका भनेपछि गाउँपालिकाबाट यो ठेक्का लिनुपर्ने रहेछ।
हजुर, गाउँपालिकाबाट ठेक्का लिनु।
भनेपछि महिनाको तपाईँको 28 लाख रुपियाँ बुझाउँछन् ठेकदारले, त्यसो
हजुर, अब कहाँ बुझाउँछन् कि गाउँपालिकामा बुझाउँछन् होला ठेकेदारहरू।
बुझाउँछन्। भनेपछि यहाँ माछा पालन गरेर माछाबाट चाहिँ यसको चाहिँ पैसा चाहिँ निकालेर दिन जानु, होइन त?
हजुर,
ओके,
यो तालबाट अब ठेकेदारहरूले अब कृष्णगिरीको ठेक्का छ, उहाँले नि अब कति आम्दानी हुन्छ कति के हुन्छ भनेको अब ठेकेदारले थाहा होला, हामीलाई त्यति साह्रो थाहा छैन।
हजुर हजुर।
अरू
दर्शकहरू, यहाँहरू तपाईँ हेर्न सक्नुहुन्छ यो ताल एक किसिमले एकदम लगभग कति हेक्टरमा यो फैलिएको छ तपाईँलाई थाहा छ?
यो 72 हेक्टरमा फैलिएको ताल छ, 72 हेक्टर।
72 हेक्टरमा फैलिएको ताल रहेछ र यहाँ वरिपरि वन जङ्गल पनि छन् होइन। यहाँ एकदम आउँदाखेरि एकदम शान्ति अनुभूति गर्न पाइन्छ। र त्यस्तै अब हाम्रो नवराजजी भन्ने पनि आउनुभएको छ। नवराजजीको यहाँ आउँदाखेरि जुन तपाईँले माहौल पाउनु नवराजजी, यो कस्तो फिल गरेर तपाईँ यहाँ आउँदा?
अब यो कैलाली गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्रका रूपमा हामीले रहेको अनुभूति गरेका छौँ। विशेष गरी कैलाली ताल तलैयाको जिल्ला हो बिपिनजी। यहाँ धेरै ठुला ताल तलैयाहरू छन् र पर्यटकीय दृष्टिकोणले कैलाली गाउँपालिका अन्तर्गत रहेको यो कोइली ताल एउटा नमुना तालका रूपमा विकास भइरहेको छ। पिकनिक स्पोट अनि यो डुङ्गा सैर लगायतका अन्य आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्नका लागि यहाँ विभिन्न गतिविधिहरू सञ्चालन भइरहेको र यसले नेपाल भ्रमण वर्ष 2020 लाई पनि प्रवर्धन गर्नका लागि टेवा पुर्याइरहेको हामीले यहाँ महसुस गर्यौँ।
हो, यो जिल्लामा चाहिँ विशेष तालै भएको हुनाले पनि रमणीय ठाउँ छ र एक किसिमले यसलाई पर्यटकीय हिसाबले प्रमोसन गर्न पाए अझै यहाँ राम्रो हुन्थ्यो कि। अब जस्तै कि बाटोहरूको कुरा गर्दाखेरि अलिकति त्यो बाटोहरूमा अलिकति होइन,
निश्चय पनि बिपिनजी, जस्तो हामी आन्तरिक पर्यटक तथा बाह्य पर्यटकलाई लक्षित गरेर विभिन्न प्रवर्धनात्मक कार्यक्रम गरिरहँदा यो तालका पनि पर्यटकीय सम्भावनाहरू धेरै छन् र यही तालको पर्यटकीय सम्भावनालाई अझ मजबुत बनाउन सकियो र यहाँ अझ केही विकास निर्माणका राम्रा पक्षहरूलाई अझ अगाडि अनुभूति गर्न सकायो भने निश्चित रूपमा यो ताल एउटा आय आर्जनको स्रोत बन्न सक्छ र यो वरिपरिको विशेष गरी कैलाली जिल्लाका यो ताल वरिपरि बसोबास गर्ने समुदायको जीविकोपार्जनको मजबुत स्रोत पनि बन्न सक्छ एकातिर। र अर्कोतिर हामीले हाम्रा गतिविधिहरू सञ्चालन गरेर यस क्षेत्रको रीतिरिवाज, परम्परा, चालचलनलाई जगेर्ना गर्न सक्यो भने हाम्रो यो एक कैलाली जिल्लाको एक नमुना पर्यटकीय गन्तव्यका रूपमा पनि विकास हुन सक्छ भन्ने यहाँ वरिपरिका जनसमुदाय र हामी आन्तरिक पर्यटकहरूको पनि यो चाहिँ सुझाव र बुझाइ पनि हो।
भिजिट 2020 को लागि यो क्षेत्र पनि एक किसिमले पर्यटकीय भित्र्याउने एउटा यो राम्रो गन्तव्य देखेको छु मैले।
त्यो सम्बन्धी केही तपाईँ भन्न सक्नुहुन्छ?
अवश्य पनि हो। अब हामीसँग यहाँ यो यस ताल संरक्षण समितिका अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ। हामी पूर्व पश्चिम महेन्द्र राजमार्गबाट करिब 8 किलोमिटर दक्षिणमा अवस्थित यो तालमा आइपुगेका छौँ र यो तालमा आइपुग्नका लागि पूर्व पश्चिम राजमार्गदेखि दक्षिणतर्फको बाटोलाई अलिकति स्तरोन्नति गरेर त्यसलाई कालोपत्रेसम्म मात्रै गर्न सकियो भने पनि सहज रूपमा यो तालमा आइपुग्न सकिन्छ। र अहिले सामान्य यो बाटोको समस्या हामीले यहाँ महसुस गऱ्यौँ र अन्य अब यहाँ पूर्वाधारका कामहरू भइरहेका छन्। निश्चित रूपमा यो गाउँपालिकाले यो ताललाई ठेक्कामा लगाएर केही आन्तरिक स्रोत सङ्कलन गरेर यही तालमा लगानी गरिरहेको भन्ने पनि यहाँ हामी अन्यसँग हामीले यो कुराकानी गर्ने मौका पायौँ। र भिजिट 2020लाई नेपालमा आन्तरिक पर्यटन भित्र्याउनका लागि र बाह्य पर्यटक भित्र्याउनका लागि यो ताल एउटा नमुना गन्तव्य चाहिँ बन्न सक्छ। कैलाली जिल्ला ताल तलैयाकै जिल्लाका रूपमा चिनिन्छ र क्षेत्रफलको हिसाबले पनि मलाई लाग्छ कैलालीको घोडाघोडी पछिको दोस्रो ठुलो ताल हो कि यो भन्ने यहाँ कता कता अघि एक दुईजना साथीहरूले भन्दै हुनुहुन्थ्यो। र यो तालमा आन्तरिक पर्यटक बढाउन सकियो, बाह्य पर्यटकलाई यहाँ भित्र्याउन सकियो भने चाहिँ निश्चित रूपमा तपाईँ हामीले र सरकारले लाइफ टाइम एक्सपिरियन्सको नारासहित सुरु गरेको भिजिट नेपाल 2020 को अभिभारा अवश्य पुरा हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ र हाम्रो बुझाइ पनि यो छ।
म एकैछिन अध्यक्षज्यूसँग भन्छु। अध्यक्षज्यू, यो तपाईँको यहाँनिर पर्यटकीय हिसाबले कति विदेशी पर्यटकहरू आएका पाउनु भएको छ कि छैन?
विदेशी पर्यटकहरू दुई तिनजना दुईचोटि आउनुभएको छ अहिले अमेरिकाबाट, दुईचोटि आउनुभयो अमेरिकाबाट।
आउनुभएको छ, जम्मा दुईचोटि मात्रै।
हजुर, मात्र दुईचोटि आउनुभएको छ। यताउताबाट पिकनिक खाने काठमाडौँदेखि लिएर यहाँ पश्चिम महाकाली भयो, यतातिर यो टिकापुर भयो, यो धनगढी भयो,
जस कैलाली आसपासका सम्पूर्ण आउनुहुन्छ, प्लस काठमाडौँतिरबाट पनि आउनुहुन्छ, उपत्यकाबाट पनि आउनुहुन्छ भन्दै हुनुहुन्छ।
काठमाडौँतिरबाटै आउनुभएको थियो। हजुर,
हजुर, अब यो पर्यटकीय हिसाबले एक किसिमले यो एकदम राम्रो ठाउँ पनि पाइयो र पर्यटकीय हिसाबले भिजिट 2020मा यसको पनि प्रमोसन गर्न पायो भने राम्रो हुन्थ्यो होला।
जिल्लाको यो के
त्यो मेल हालिदिनुहुन्छ म्याम? मेल हाल्ने गर्नुभएको थियो योभन्दा पहिला मेल हाल्नुभयो
के पालिका भन्छ यो चुरे संरक्षण संस्थाले 5 करोडको हो, 5 वर्षको भनेर काम गरे, तर आर्मीले काम गर्नुभयो कति अब जम्मा 1 करोड 70 लाख हो कति लाखको मात्र काम भयो यो पोहोर साल
छैन है? म के रहेछ म त्यो बुझेर हजुरलाई खबर गर्छु म्याम। ए हुन्छ म्याम, हस् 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 म्याम, हस्, thank you ma'am, हस्।
75मा 74मा 1 करोड 92 हजारको काम भएको, यति नै हो काम भएको। अन्तबाट आयस्रोत छैन। अब त्यही हुनाले हामीले कुनै यहाँ स्पोर्टहरू बनाउन, यहाँ घर बनाउनको लागि कुनै साधन गर्नको लागि केही आय स्रोत नभएको हुनाले हामीले उ गराउन सकेको छैन, विकास हुन सकेको छैन त्यति। अब गाउँपालिकाबाट उताबाट यो हाम्रो गाउँमा आएको थियो बजेट, त्यो 20 लाख फेरि यसै तालभित्र उतातिरबाट आउँदैछ बाटो। हेर्नुहोस्,
भनेपछि बाटो चाँडै आउने भयो।
हजुर, बाटो उताबाट आइसकेको छ।
राम्रो दुई चारवटा डुङ्गा पनि थप्नु होला, अझै डुङ्गा पनि अलिक कम।
आय स्रोत नभएको हुनाले तपाईँहरूले सबैले आउनुभएको छ, मिडियाहरू भयो, ऊबाट कोही सहयोग र आशा सहयोग केही गर्नुहुन्छ कि भन्ने आशा र आशामा छौँ हामी पनि।
मिडिया हाम्रो त काम भनेको खालि पब्लिसिटी गरिदिने हो।
हजुर
अब बसन्तजीको यो मिडियाबाट चाहिँ आज धेरै कुराहरू जानकारी पनि पाउनुभयो तपाईँले, होइन?
हजुर, उहाँबाट हामीले जानकारी पनि पायौँ र अब केही न केही अझ पनि केही न
हस्, अब अहिलेको यो रिपोर्ट हामी यहीँ इन्डिङ गर्छौँ है त।
केही अझ केही प्रपोजल अझ गरिदिनु होला भन्ने अनुरोध गर्दै म कुरा चाहिँ समाप्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
कतिपय कुराहरू हामीले भनेको जस्तो सोचेको जस्तो हुँदैन र अहिले पनि तपाईँलाई थाहा छ लोक कल्याणकारी बढेको छ। त्यसै गरी अन्य कुराहरूमा पनि बाणले आफ्नो तरिकाबाट लड्ने, क्षमता विकास गर्ने, अभिवृद्धि गर्ने कुराहरू गरिरहेका छौँ। र देश सङ्घीयतामा गइसकेपछि खास गरी हाम्रो पनि प्रदेशको संरचना बन्यो र त्यो प्रदेशको संरचनालाई कसरी चलाउने भन्ने सवालमा चाहिँ एक खालको दुविधा छ। यद्यपि केही हामीले नियम कानुनहरू बनाउनु पर्ने र त्यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा चाहिँ प्रदेशमा पनि खालको अन्यलता र केन्द्रले पनि खासै सर्कुलेसन नगर्दाखेरि त्यो खालको समस्या हुन्छ जस्तो लाग्छ। र अब हाम्रो प्रदेशको सवालमा अब अघि केन्द्रीय सदस्य हरिजीले भन्नुभयो, अब सङ्घीयतामा गइसकेपछि सबै कुरा अधिकार यहाँ दिइएको छ र रेडियो टेलिभिजन सम्बन्धी जुन कानुन अहिले संसदमा छलफलमा रहेको छ, यद्यपि त्यो हिजो पनि सभामुखजीले एउटा कार्यक्रममा भन्नुभएको छ, त्यसलाई हामी पास हुन दिँदैनौँ, सरकारलाई सकभर चाहिँ सजग गराउँछौँ भन्नुभएको छ। अब हामीले प्रदेश सरकारसँग धेरै पटक छलफल गऱ्यौँ, कम्तीमा प्रदेश बोर्ड बनाएको छ, त्यो बोर्डमा हाम्रो प्रतिनिधित्व हुनु पर्यो भन्ने आवाज हामीले पटक पटक उठाउँदाखेरि पनि त्यो कुरालाई पनि प्रदेश सरकारले लत्याएर आफ्नो विधेयक जबरजस्ती संसदमा लगेको छ र हामीले यसलाई ठाडै अस्वीकार पनि गरेका छौँ र केन्द्रसँग पनि छलफल भएको छ, प्रदेश कमिटीले पनि एउटा विज्ञप्ति जारी गरेको छ। त्यसकारणले हामीले के अपेक्षा गरेका थियौँ भने सङ्घीयतामा रेडियोहरूले खेलेको भूमिका, गणतन्त्र ल्याउनका लागि रेडियोले खेलेको भूमिका सरकारले बिर्से जस्तो छ, राजनीतिक दलहरूले बिर्सेको जस्तो देखिन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने रेडियोलाई कसरी बचाउने, रेडियोका लागि कसरी सहज नीति बनाउने, हामीले त अपेक्षा गरेका थियौँ टेलिफोनमा छुट देला, विद्युतमा छुट दिने नीति ल्याउला, हाम्रा सामानहरू टेक्निकल कुरा हो बाहिरबाट ल्याउँदाखेरि अझ सहज बनाउला भन्ने कुराको साटो अझ रेडियोलाई कस्ने, सञ्चार माध्यमलाई कस्ने गरी जसरी नीति यो विधेयक आएको छ, यसको चाहिँ हामीले विरोध गरेका छौँ र यो विरोध गरिरहनेछौँ। यहाँहरू सबैको साथ यसमा चाहिन्छ र खास गरी रेडियो सञ्चालकहरू यसमा सजग हुनुपर्ने जरुर देखिन्छ। अब साथीहरू, हामीले आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय रेडियोमा बितायौँ। कहिलेकाहीँ हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले भन्नुहुन्छ हामीले जवानी नै हामीले रेडियोमा बिताइसकेका छौँ। त्यस कारणले रेडियो हाम्रो आम नागरिकको जीवनशैली हो र त्योसँग हामी जोडिएका छौँ। त्यस कारणले अब हामीले यति समय आफ्नो जीवनको रेडियोमा बिताइसकेका छौँ भने अब यसको हकहितका लागि एउटा संस्था छ, बान, खास गरी रेडियो सञ्चालकहरूको हक अधिकारका लागि जन्मिएको संस्था हो। यद्यपि सुदूरपश्चिमसँग यसको गजबको साइनो छ र तपाईँ हामी सबैलाई थाहा छ 100% इलेक्सन हुँदाखेरि पनि भोटिङ भएको ठाउँ हो र हामी सबैजना सबैसँग जोडिएका छौँ र सबैभन्दा बढी चिन्ता छलफल, चाहे त्यो तिता मिठा हुन्, राम्रा कुराहरू हुन्, कहिलेकाहीँ हामी दूरी जस्तो देखिन्छ, यद्यपि यो कुराले पनि खासै फरक राख्दैन, अन्ततोगतो हामी एक ठाउँमा आउँछौँ। आज पनि तपाईँलाई थाहा होला, हिजो 1 नम्बरमा रेडियो दिवस मनाइएको छ, आज 4 नम्बरमा प्रदेश कमिटीले मनाउँदैछ र हामीले पनि कम्तीमा यो दिवसलाई साथीहरू भाइहरूको बिचमा एउटा आपसमा बसौँ, सरसल्लाह गरौँ, हाम्रा तिता मिठा कुराहरू सेयर गरौँ भनेर यो दिवस मनाएका छौँ। यसमा अघि रमेशजीले भनिसक्नु भएको छ, व्यक्तिगत यसमा केही पनि छैन, सबै साथीहरू संस्थागत हितमा लागौँ। अब कतिपय भूगोलको कठिनाइ हुन्छ, कतिपय बसाइको कठिनाइ हुन्छ, अब मुकाम धनगढी भएको कारणले हामी त्यहाँ छौँ। हामीले के गर्नुपर्छ त्यो प्रदेश कमिटीका साथीहरूले भन्नुभयो भने मलाई लाग्छ हामी अब 1-1.5 वर्ष प्लस गरिसकेका छौँ। अबको 1-1.5 वर्षको समयलाई कसरी राम्रो बनाउन सकिन्छ, सबैमा सहकार्य गरौँ। अब किनभने हामी एउटा प्रक्रियाबाट आएका थियौँ, सबै साथीहरू एक तरिकाले व्यवस्थापन भइसक्नु भएको छ, त्यति बेला इलेक्सन भएको एउटा परिस्थिति थियो। किनभने अब यो नेतृत्व विकास पनि हो, किनभने 1-1.5 वर्षपछि फेरि हामीले नेतृत्व विकासको छलफल पनि गर्नुपर्ने हुँदा त्यस कारण यी कुराहरूलाई छोडेर आजको मितिदेखि हामी सबैजना एक ढिक्का भएर खास गरी अहिले जो विधेयक आएको छ यो विधेयकको बारेमा आफ्नो रेडियोमा पनि आवाज उठाउँ, स्थानीय स्तरले अब सरकारहरूले पनि विधेयक बनाउँदैछन्, कानुनहरू ल्याउँदैछन्, त्यहाँ पनि छलफल गर्ने एउटा वातावरण सिर्जना गरौँ र यसमा प्रदेशका साथीहरू सक्रिय हुनुहोस्। मेरो भूमिका कहाँ हुनुपर्छ म यहाँहरूको साथमा सदैव रहनेछु र अन्त्यमा यो रेडियो दिवसको फेरि पनि यहाँहरू सबैलाई शुभकामना। यति राम्रो कार्यक्रम आयोजना गरिदिनु प्रदेश कमिटीका सचिवजीलाई धेरै धेरै धन्यवाद। कैलाली गाउँपालिकाले यो स्पोर्ट उपलब्ध गराएको छ, धेरै धेरै धन्यवाद। रेडियो एन्ड डाइभर्सिटी भनेको पनि यो विविधता यो भित्र पनि पर्छ, नेचरको विविधता होला। पर्यटन वर्ष पनि मनाइरहेका छौँ। साथीलाई अर्को कुरा पनि जानकारी गरौँ, नेपाल यो भ्रमण वर्ष छ, प्रदेश सरकारले अझ पनि हामी रेडियोलाई बुझेको छैन। पर्यटनको विज्ञापनको कुरा अहिले पनि मलाई लाग्छ 5000 रुपियाँ एउटा रेडियोलाई दिने भनेर त्यो सम्झौता गराइरहेका छन्। यो कुरा पनि अलि नीतिगत रूपमा लडौँ। अब के गरौँ भने आउन सक्ने एक दुईजना साथीहरू मात्रै आए पनि पुग्छ, कम्तीमा 3 जना त हामी धनगढीमै छौँ भने 2 साथीहरू पनि त्यहाँ जोडिदिने हो भने नीतिगत अरू अरू कुरा टेलिफोनमा सल्लाह गरे पनि 4-5 जना भएर हरेक मन्त्रालयहरूमा, अब सामाजिक विकास मन्त्रालयको बजेटिङको कुरा होला, पर्यटनको त हामीले गर्नै पर्छ। अब लगत्तै हामी बसेर, किनभने त्यो 40-45 लाख रुपियाँ छ त्यहाँ होइन, टोटल बजेट थियो, त्यसबाट मिडियालाई छुटाउने तरिकाले हामी लाग्न सकेनौँ भने फेरि रेडियोहरूले नपाउने, रेडियोको नाममा अरूहरूले खाइरहने, त्यही वरिपरि बसिरहने पत्रकारहरूले खाइरहने स्थिति बन्न सक्छ। त्यस कारणले प्रदेशका साथीहरू यसमा अलिक बढी चनाखो, सजग र अलिक बढी समन्वयकारी भूमिका यहाँहरू खेलिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। अब हामी धेरै लामो समयदेखि यसमा आबद्ध छौँ। विष्णुहरि ढकाल सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो बान भनेको तपाईँ झापा आउँदाखेरि मेरो रेडियोमा ढुक्कसँग चिया खान आउनु होला, म महाकाली आउँदाखेरि तपाईँको रेडियोमा ढुक्कले चिया खान आउँछु भने भावनात्मक सम्बन्ध राख्ने एउटा ठाउँ हो। हामी हेर्नुहोस् न, महाकालीदेखि लिएर के अरे यता कर्णालीसम्म बाटाभरि रेडियो छ, कोही काहीँ भोकै बस्नु पर्दैन जस्तो लाग्छ। हामी भावनात्मक रूपमा एक ठाउँमा रह्यौँ भने। त्यस कारण यसलाई यसरी नै बुझौँ। नयाँ साथीहरू पनि जोडिनु भएको छ, उहाँलाई पनि संस्थागत रूपमा अगाडि जोडौँ। यति कुराहरू राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
ब्रोडकास्टिङ एसोसिएसन बान सुदूरपश्चिम प्रदेश समितिद्वारा आयोजित 9औं विश्व रेडियो दिवस रेडियो र विविधता कार्यक्रमका प्रमुख अतिथि ब्रोडकास्टिङ एसोसिएसन अफ बान केन्द्रीय उपमहासचिवज्यू, त्यसै गरी केन्द्रीय सदस्य हरि जोशीज्यू, त्यसै गरी केन्द्रीय सदस्य नवराज खनालज्यू, त्यसै गरी पूर्व प्रदेश संयोजक अमिता सुब्बरज्यू, त्यसै गरी हाम्रो क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 3 का संयोजक विपिन सर, हाम्रो पूर्व केन्द्रीय सदस्य रमेश बजगाई सर लगायत हाम्रो सदस्यज्यू र विभिन्न हाम्रो सदस्य रेडियोहरूका सम्पूर्ण सञ्चालक म्यानेजरज्यूलाई म यो रेडियो 9 विश्व रेडियो दिवसको अवसरमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
बस्नु
वास्तवमा हामी अहिले सङ्घीयता कार्यान्वयनकै चरणमा छौँ र देश पनि त्यही चरणले अगाडि बढिरहेको छ, रेडियोहरूका पनि त्यही तरिकाले अगाडि बढिरहेको छ। तर हामीले अहिले जुन स्थिति हिजो थियो, सङ्घीय संरचना थियो, रेडियोहरूमा चाहिँ अहिले त्यति परिवर्तन नभएको चाहिँ हामीले महसुस गरेका छौँ। खासमा हामीले जुन तरिकाले रेडियोहरूको प्रदेश संरचनामा जानु पर्दथ्यो अथवा प्रदेशीय संरचनामा मिडियाहरूले अगाडि बढ्नु पर्थ्यो, हिजोका दिनमा जे स्थिति थियो अहिले पनि त्यही छ। र खासमा अस्ति मात्रै प्रदेश सरकारले एउटा विधेयक संसदमा पेश गरेको छ, जसमा टेलिभिजन र एफएम रेडियो सञ्चालन सम्बन्धी विधेयक 2066-76 भनेको थियो र हामीले आपत्तिसहित हामीले विज्ञप्ति जारी गरेका छौँ र अहिले मतलब विचाराधीनमा छ त्यो कुराहरू। भनेपछि अब यो कतै यो सङ्घीयताले रेडियोहरूलाई सबभन्दा मेरो विमत त कहाँनिर हो भने रेडियोलाई कमर्सियल कम्युनिटी जुन भनेर विभेद गर्यो त्यहाँनिर मेरो एउटा अब्जेक्सन हो। र मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब यदि यो विधेयक पास हुन्छ भने हामी सरकारलाई रेडियोका चाबीहरू बुझाउँछौँ। यत्रो गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि हामी कति लड्यौँ, हाम्रो कसैले कहीँ मूल्याङ्कन गरिदिएन। र यहाँ केवल मूल्याङ्कन के हुन्छ भने हामीलाई पत्रकारसँग दाँजिन्छ। हामीले यत्रो रेडियोमा लाखौँ रुपियाँ लगानी गरेका छौँ, हाम्रो प्रतिफल हामी अघि गोविन्द सरले भनिहाल्नुभयो, जवानी रेडियोमा गइसक्यो, हाम्रो रिटायर हुने अवस्था आइसकेको छ। तर सरकारले अहिलेसम्म पनि रेडियोका समस्या बुझेको छैन। एउटा पत्रिका सञ्चालन गर्ने भने मासिकमा 30 देखि 40-45 हजार रुपियाँ पर मन्थ दिन्छ। रेडियोलाई लोक कल्याणकारीको विज्ञापन भन्यो, त्यही वर्षमा अहिले भर्खर बढेर कति 1,10,000 12,000 जति भएको छ। त्यो पनि अनेकन यो ल्याऊ त्यो ल्याऊ भनेर विभिन्न कुराहरू। त्यस्तो स्थितिले गर्दा अलिकति सहज कम्तीमा राज्यले यो कुरा बुझिदियोस् भन्ने। अब हुन त हामीले पनि धेरै ठाउँमा आवाज उठाउन नसक्यौँ, तर उठाउँदा उठाउँदै पनि मैले प्रदेशकै कुरा गर्दाखेरि 9 चोटि सम्भवतः 9वटै जिल्लामा अन्तर्क्रिया कार्यक्रम भयो। कञ्चनपुरमा म पनि सहभागी भएको थिएँ, त्यसपछि कैलालीमा पनि भयो र दशौँचोटि कैलालीमा पनि भयो। हाम्रो गोविन्द सर पनि हुनुहुन्थ्यो, हामीहरू थियौँ त्यहाँ। त्यो हुँदा हुँदै पनि हाम्रा लागि ल्याइने नियम ऐन नियम कानुनमा अनि महासङ्घका अध्यक्षज्यू चाहिँ सदस्य बस्ने अनि मन्त्रीज्यू चाहिँ त्यसमा अध्यक्ष बस्ने। मन्त्रीज्यू भनेको आफै चाहिँ कानुनी कारवाही गर्ने निकाय होइन, उहाँले एउटा विज्ञलाई राख्नुपर्छ भन्ने सहितको पनि हामीले धारणा लियौँ। अनि टेलिभिजन भनेको छ, त्यसमा टेलिभिजनको माथि नाम मात्रै छ, तलपट्टि कुनै पनि छैन। ती कुराहरू पनि यो अधुरो छ, यसलाई अलिकति हतार नगरौँ भनेर पटक पटक हामीले सल्लाह सुझाव दियौँ। तर उहाँहरूले एउटा फर्मेलिटीमा ल्याउनु भयो, फर्मेलिटी पुरा गर्नुभयो, तर जस्ता जस्तै ल्याउनु भयो र त्यसमा पनि हाम्रो आपत्ति रह्यो। र हुन त हामी एउटा भनौँ न अहिले विभिन्न उसमा जाँदै गर्दा रेडियोहरूका थुप्रै समस्या छन्। सुदूरपश्चिममा अहिले एउटा गतिलो टावर बनाउने मान्छे छैन, ट्रान्समिटर बनाउने समस्या छ, विभिन्न कुराहरू छ। भौगोलिक संरचनाले गर्दा पनि हामी सुदूरपश्चिम साँच्चीकै पछि परेको क्षेत्र छ। तर पनि यहाँ हेर्ने हो भने अहिले जुन किसिमले रेडियोको विकासहरू भइरहेको छ अन्य जिल्लाको तुलनामा क्षेत्र नम्बर मलाई लाग्छ प्रदेश नम्बर 5 6मा धेरै चाहिँ कम छ, 7मा हाम्रो सदस्य एउटा मात्रै रेडियो छ जस्तो लाग्छ मलाई। तर सुदूरपश्चिममा हामी धेरै छौँ, तर पनि हाम्रो खै कतै हामी भौगोलिक विकटताले पनि एक ठाउँमा बस्न सकेनौँ अथवा विभिन्न कुरा कारणले गर्दाखेरि हामी अगाडि बढ्न नसकेको अवस्थामा अब पक्कै पनि एउटा जस्तो अहिले हामी एउटा भाग्यमानी पनि छौँ। केन्द्रीय उपमहासचिवज्यू यहाँ हुनुहुन्छ, दुई दुईजना हामीसँग केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। अब हामीलाई थप ऊर्जा पनि थपिएको छ। हामीसँगै हातमा हात र काँधमा काँध मिलाएर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रा मागहरू राज्यले नसुन्ने होइन, सुन्छ। तर हामी के हो भने भावनात्मक रूपले अथवा समय दिन नसकेको हो अथवा विभिन्न कारणले गर्दा हामीले पनि ठाउँमा पुग्न सकेनौँ र हामीलाई सुनिदिएन र हामीले त्यसले गर्दाखेरि हामी धेरै पछि पऱ्यौँ। र अब हामी पछि होइन, हामीले राज्यलाई जुन किसिमले अहिले हामी एउटा मिडिया भन्ने के हो, हामीले रेडियो सञ्चालन यसरी गरेका छौँ। हामीले 24 घन्टा रेडियो सञ्चालन गरेका छौँ, 18 घन्टा रेडियो सञ्चालन गरे, कसरी गरे, किन गर्यो, कसरी गरिएका छन्, कसरी चलिरहेका छन्, राज्यले बुझ्ने कोसिससम्म गर्दैन। राज्यले पत्रकारलाई मात्र यहाँ मिडिया मान्यो, तर रेडियो सञ्चालकले रेडियो सञ्चालन गर्दैन भने के हुन्छ स्थिति? एकचोटि हामी सबै रेडियो मालिकहरूले रेडियोका चाबी मात्रै लगाइदिने हो भने सूचना कहाँ हुन्छ? अहिले 51% पब्लिकले रेडियो सुन्छ, तर सबभन्दा सरल र सहज माध्यम, सूचनाको माध्यम, सञ्चारको माध्यम भनेको रेडियो हो। नपढ्न जान्नेले पनि रेडियो सुन्छ। कतिपयले त हामीलाई यति बज्यो भनेर हामीले टाइम चेक बजाउँदाखेरि विश्वास गर्छन्, ठ्याक्कै हो रेडियोमा यति बजेछ, ल यस्तो बेला भएछ भने त्यतिसम्म हामी विश्वास को उसमा छौँ भने पक्कै राज्यले गर्नुपर्छ। राज्यसँग हामीले माग निरन्तर हामीलाई दिएन, भइएन, गरिएन भनेर पछि हट्नुभन्दा पनि राज्यसँग हाम्रो निरन्तर सङ्घर्ष गरिरहनुपर्छ। राज्यलाई सफल सङ्घीयता कार्यान्वयन बनाउनु पनि हामी सफल भूमिका खेल्नै रहेका हुन्छौँ। भोलि हामी भनौँ न झन् झनै धेरै रेडियोहरू छौँ, हामीले सङ्घीयता मात्रै विरोध गर्ने भने के हुन्छ हालत? तर यो राज्यले बुझेको छैन। त्यसले गर्दा हामी राज्यलाई के भन्छौँ भने सरकारले बुझिदिनुपर्छ, रेडियोहरूले रेडियोका समस्याहरू बुझिदिनुपर्छ भन्ने नै हो।